यो नीति तथा कार्यक्रममाथिका जुन सवाल जवाफहरू छन् त्यसमा जवाफ दिने काम पनि गरे प्रचण्डले आजको बैठकमा।
प्रचण्डले जवाफ दिँदाखेरि केपी ओलीलाई झसङ्ग झसङ्ग हुने गरी दियो। यो नीति तथा कार्यक्रम के देखिन्छ मैले हेरेको चाहिँ के भनेदेखि यस्तो झुर चाहिँ बनाउनु हुँदैन थियो, कपी पेस्ट भयो यसमा। तपाईँले बन्दुक त मर्मत गर्न सिक्नुभयो तर नीति तथा कार्यक्रमलाई मर्मत गर्न सिक्नु भएन। मामला फेरि केपी ओलीले तपाईँहरूलाई ट्युसनै पढाइदिएको हो नीति तथा कार्यक्रममा।
यो नीति तथा कार्यक्रममाथि विभिन्न खालका टीका टिप्पणीहरू भए। देशलाई कसरी समृद्ध बनाउने भन्ने कुरामा यो नीति तथा कार्यक्रममा पनि तपाईँले केही झलकहरू पाउनुभयो होला। यो नीति तथा कार्यक्रममाथिका जुन सवाल जवाफहरू छन् त्यसमा जवाफ दिने काम पनि गरे प्रचण्डले आजको बैठकमा, होइन? त्यहाँ सवालहरू जसरी उठेका छन् र प्रचण्डले जसरी जवाफ दिएका छन् यसलाई तपाईँले कसरी हेर्नुहुन्छ र यो नीति कार्य तथा कार्यक्रम कस्तो बनेको छ तपाईँको दृष्टिमा बताइदिनु।
होइन, प्रचण्डले जवाफ दिँदाखेरि केपी ओलीलाई झसङ्ग झसङ्ग हुने गरी दियो होला नि पक्कै पनि, होइन? किनभने उसले त्यसो गर्छ नि त। अब बोल्नलाई को पनि कम माहिर छैनन्, तर बोलेर मात्रै हो। तर नीति तथा कार्यक्रमको मूल जरो कुरा के हो भने त्यहाँ जति समय खेर गयो नि यसो बोल्ने मान्छे सुने भावना बगे, तर त्यहाँ केही संशोधन हुँदैन।
जेसुकै जवाब जसोसुकै गरे पनि यो अगाडि
गए पनि उसले त्यो बोल्यो, उसले भन्लान् के अरे तपाईँलाई लिपुले कालापानीको कुरा के गरेछ खोइ यहाँ छैन भन्लान्। अनि उसले के भन्लान्, यहाँनिर यो लाइन पढ्नुहोस् न, यहाँ राष्ट्रियताको कुरा छैन, त्यसैभित्र यो परिहाल्छ नि। तपाईँले इतिहास भनेर लेखिसकेपछि एउटा कुरो हो नि, इतिहास भनेर लेखिसकेपछि मोडर्न इन्डियन हिस्ट्री भनेर भिन्दै लेख्नुपर्छ अथवा नेपालको प्राचीन काल भन्ने भिन्दै त्यहाँ लेखिरहनुपर्छ र इतिहास भनेपछि समग्र इतिहास हो। त्यहाँ यो नीति तथा कार्यक्रम हो, त्यहाँ समग्र कुरा छ, त्यसको हाँगा बिगा त बजेटमा आइहाल्छ भनिहाल्छ उसले फेरि। अब यो कुरा त एउटा कुरा त के छ भने हो, लिपुलेख लिम्पियाधुराको बारेमा अहिले राष्ट्रपति प्रधानमन्त्री जाँदै हुन्छ भारत, यो सबैले सम्झाउनु भयो ठ्याक्क, यो कुरा छुटिरहेको थियो। राष्ट्रियताको मामलामा त्यहाँ के भन्छ त्यो एउटा बौद्धिक वर्गहरू राखेर उताको 5 जना यता 5 जना एउटा टिम बनाएको थियो नि, त्यसको प्रतिवेदन भारतले लिन मानेन भनेर भन्छ नि, होइन? मोदीले लिन त्यो त लिन गराउने बाध्य बनाउनु भने उसले लिनुपर्ने एउटा कर्ट्सी हो, तर उसले किन लिइरहेको छैन भनेदेखि त्यहाँ के छ उसलाई पहिले थाहा भइसकेको छ, त्यो लिक भइसकेको छ, त्यहाँ गोप्य राखेको छैन क्या, त्यो सबै उसले पढिसकेको छ, उसको हितमा छैन त्यो उसले लिएन। सबभन्दा राम्रो उपाय के छ भनेदेखि उसलाई हातैमा लगेर दिनुपर्ने भने अठ्याङ गरेर किन राखिरहेको, भारतमा जाने बोकेर जाने त्यहाँ रजिस्ट्री गरिदिने उसको नाउँमा, भारतको गभर्मेन्टको नाउँमा रजिस्ट्री गरेर पठाइदिने, कुरियर गरेर रजिस्ट्री गरेर पठाइदिने। मुद्दा हाल्दा कहिले काहीँ हुन्छ नि अदालतले बुझ्न मान्दैन अनि मान्छेले के रजिस्ट्री गरेर पठाइदिन्छन् नि, त्यस्तै त्यो रिपोर्टहरू पनि रजिस्ट्री गरेर पठाइदिनुहोस्, उताकोले यता पठाइदिनु, यताको उता पठाइदिनुहोस्। अनि त्यहाँ खोल्नै पर्छ बाध्यता, कानुनले के भन्छ रजिस्ट्री गरेर पठाइसकेपछि उसले खोलेर प्याक गरेर त राख्दैन, टेक्निकहरू छ क्या, त्यो एउटा आन्दोलन पनि हो क्या त्यो वास्तवमा भन्नुहुन्छ भने। उसले लिन मानेन मोदीले भन्छ, बुझ्नै मानेको छैन, छट्की छट्की हिँड्छ। अन्तर्राष्ट्रिय हुलाकको नियम त छ त, त्यो मार्फत पठाइदिनुहोस्, हुलाकको रजिस्ट्री गरेर निर्णय गर्नुहोस् मन्त्री त्यो कमिटीको, अनि रजिस्ट्री गरेर पठाइदिने भन्ने पठाइदिने, उयो गएर भेटेरै फेसबुकमा फोटो हाल्नुपर्छ भन्छ र होइन, त्यो पनि गर्न सकिन्छ नि। तर के छ भनेदेखि नीति तथा कार्यक्रम कमजोर छ, तर कमजोर भए पनि के हुन्छ भनेदेखि अहिले उनीहरूको बहुमत भएकोले पास हुन्छ। अब तर यो नीति तथा कार्यक्रम के देखिन्छ मैले हेरेको चाहिँ के भनेदेखि यस्तो झुर चाहिँ बनाउनु हुँदैन थियो, कपी पेस्ट भयो यसमा। यसमा चाहिँ हामीले प्रचण्डको कमजोरी नै हो भन्नुपर्छ, भ्याएनन् होला होइन, अब पुरानो के के थियो त्यसले ल्याएर हाल्यो होला भनेपछि जसरी प्रचण्डले के भन्छ, जसरी तपाईँ 10 वर्ष जनयुद्ध गर्दाखेरि पुरानो हतियारहरूलाई विभिन्न मोबिल लगाएर के लगाएर के लगाएर त्यसलाई के अरे मर्मत गरिरहनुहुन्थ्यो नि, नीति तथा कार्यक्रम पनि समयअनुसार मर्मत गरिरहनुपर्छ भन्ने कुरा बुझ्नुहोस्। यो नीति तथा कार्यक्रम तपाईँले बन्दुक त मर्मत गर्न सिक्नुभयो तर नीति तथा कार्यक्रमलाई मर्मत गर्न सिक्नु भएन। सिक्दै जानुहोस्, सिक्ने ठाउँमा हुनुहुन्छ। यति विरोध आइसकेपछि ट्युसनै पढाइदियो नि त केपी ओलीले त, होइन, ट्युसनै पढाइदिएको हो नि त।
ट्युसन पढाइदिए।
बुझ्नुहोस्, जतिसुकै तपाईँ गऱ्यो भने हामीले विचार गर्दा केपी ओलीले यस मामलामा फेरि केपी ओलीले तपाईँहरूलाई ट्युसनै पढाइदिएको हो नीति तथा कार्यक्रममा। कम्तीमा अबदेखि अर्को पटकको नीति तथा कार्यक्रममा यो उसले पढाएको ट्युसनका आधारहरू पनि मानेर अबदेखि चाहिँ तपाईँले फ्रेस खालको ल्याउनुहोस् क्या।
ठिक छ डाक्टर साहब, यो पनि आज सवाल जवाफमा प्रचण्डले दिएका जवाफहरू र उठेका सवालहरूबारे तपाईँलाई मैले जिज्ञासा राखेँ, यो करेन्ट इस्यु भएको हुनाले। के भन्न चाहनुहुन्छ, पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका प्राथमिकताहरू के हुन् भन्ने देख्दै हुनुहुन्छ र उनको भ्रमण यो कस्तो रहनेछ?
हो,
अहिले बाहिर जसरी आशंकाहरू आएका छन्।
मुख्य कुरा के छ भनेदेखि पुष्पकमल दाहाल प्रचण्ड नेपालको प्रधानमन्त्रीको हैसियतले जाँदै हुन्छ। उहाँले त्यहाँ गएर कुनै एकदम राम्रो एग्रिमेन्ट के गर्ने भनेर यत्रो मेहनत गरेर अहिले धेरै प्र्याक्टिसहरू के अरे धेरै मेहनतहरू भइरहेछ।
धेरै गृह कार्यहरू भइरहेको छ। उहाँ नेकपा माओवादी केन्द्रको अध्यक्षको हैसियतले जाँदा हुनुभएको छैन, त्यो प्रधानमन्त्रीको हैसियतले जानुभएकोले उहाँको त्यो भ्रमणलाई सफल बनाउन हामी सबै नागरिकको कर्तव्य हो।
तर अर्को उपाध्यक्षलाई चाहिँ चीन भ्रमणमा पठाउनु भएको छ फेरि यो भ्रमण अगाडि यही बिचमा अग्नि सापकोटा।
मिडिया होइन, त्यो होइन, त्यो त अब त्यो होइन, त्यो उनीहरूले बोलाएको धेरै दिन पछाडिको त्यो सर्दै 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 अहिले त जानुभएको त्योदेखि, किनभने त्यो पार्टीको कुरा भएन नि, यहाँ त प्रधानमन्त्रीको कुरा म गर्दैछु नि। अग्नि सापकोटा अहिले होइन, त्यो होइन, त्यसलाई त हामी अहिले कुरा नगरौँ, किनभनेदेखि त्यो कति त्यस्ता कति मान्छे जान्छन्, कति जान्छन् आउँछन्, त्यो मतलब भएन।
होइन, यही भ्रमणसँग सम्बन्धित छ कि त्यो पनि आफ्नो दूत पठाउनु भएको हो कि त्यहाँ?
एउटा मान्छे उतैतिर छन्, अहिले पनि बिरामी उपचार गर्दै गरेका छन्, ती मान्छेहरू छन्। के हुन्छ भने तपाईँले प्रधानमन्त्री पुष्पकमल दाहाल जाँदाखेरि हामीलाई के भने पानी र जवानी नेपालको ठुलो इम्पोर्टेन्स छ भनेर मोदीले एकपल्ट भनेको थियो। यहाँ आएर पानी र जवानी नेपालको चाहिँ ठुलो इम्पोर्टेन्स छ भनेपछि पक्कै पनि पानीको कुरा अहिले सूर्यप्रसाद उपाध्यायले हिजो टेलिभिजनमा इन्टरभ्यू दिँदै हुन्थ्यो, नेपालको पानीलाई जलाशयलाई व्यवस्थापन गर्नको लागि भारतले के एग्रिमेन्ट गर्न खोज्दैछ त्यसमा होसियार हुनुपर्छ भने। कनकमणि दीक्षितले आर्टिकलै लेखे, अङ्ग्रेजीमा लेखे, नेपाली उल्था गरेर अनलाइन पत्रिकामा हाले, के नै त्यो हिमालमा। यसले के देखिन्छ भनेदेखि नेपालको राजनीतिमा पानीको के भन्छ भने गण्डकी बेच्यो एउटाले, एउटाले कोशी बेच्यो भन्छन्, एउटाले के बेच्यो महाकाली बेच्यो भन्छन्। बेचेकोमा चाहिँ नपर्नुहोस् भनेर मेरो टेक्निक छ क्या उहाँलाई पनि। बेच्ने तपाईँले बेच्नु भने हल्ला नहोस्, दुईवटा काम गर्नुहोस् भनेर म त्यही भएर उहाँलाई सुझाव दिने हामीले त। एउटा के भने उपेन्द्र महतोजीले नेपालको गङ्गा नदी छ नि, गङ्गा नदीको सहायक नदीहरू हो क्या यो कोशी के अरे गण्डकी कर्णाली, मेन गङ्गा सागरमा जान्छ गङ्गा नदी, गङ्गा नदीको सबै गरेर गङ्गा नदी मिसिन्छ। अनि कोशी गण्डकी कर्णाली यो चाहिँ के हो भने गङ्गा नदी त उसको छ। पानी भनेको उत्तरतिर त बग्दैन, चिनतिर त बग्छ पानी, बग्दैन, चिन पानी बग्दैन, दक्षिणतिर हो। पानी एग्रिमेन्ट गरे पनि नगरे त्यसै पनि गइरहेको छ नि त भारत त, होइन? भारत गइरहेको छ, तर भारतको लागि कोशीको पानी एकदम पीडा छ, कर्णाली पनि पीडा, किन त्यहाँ चाहिँ पुरा वर्षाको सिजनमा 3 महिना 4 महिना त जलमग्न हुन्छ, मान्छेहरू सडकमा आएर सुत्नुपर्ने छ। म गएको छु देखेर। अनि त्यो सबै हेर्दाखेरि त्यहाँको दुःख पनि त हामीले हेरिदिनु पर्यो। त्यसैले हाम्रो नदी व्यवस्थापन गर्नको लागि एउटा नयाँ टेक्निक के छ भनेदेखि त्यो कोशी गण्डकी र कर्णाली तिनटै नदीलाई बोर्डर एरियामा दुईवटा नेपाल र भारतको बोर्डर सिमानामा तिनवटा एक अर्कासँग लिङ्क गरिदिने, त्यसभित्र पर्ने सबै अरू नदी पनि थुप्रा छन्। नेपालमा 600 नदी छ भन्छौँ होइन, भित्र अब तर उता इन्डियातिर बग्ने 200 नदी होलान्, मेचीदेखि महाकालीसम्म उता बग्ने ती सबै नदीलाई एक अर्कोसँग लिङ्केज गरेर एउटा ठुलो नहर बनाउने, सबै पानी यता उता गर्ने गरी त्यो बनाउने। त्यस्तो त के हुन्छ, त्यहाँ त सिप चल्छ, त्यहाँ टुरिस्ट आउँछन्, त्यो पनि एउटा ठुलो हुन्छ क्या त्यो पानी, त्यो चाहिँ सेतो सुन हो क्या पानी भनेको। त्यो नहर बनायो भने त्यहाँबाट बिजुली पनि निकाल्न सक्यो, त्यहाँबाट पानी सिँचाइ पनि गर्न सक्यो। पानीको अहिले त हाइड्रोजन बनाएर भनेछ इलेक्ट्रिक चल, अहिले हाइड्रोजनबाट चल्ने गाडी भनिसक्यो। हाइड्रोजन भनेको के त H2O, पानी भनेको H2O, अनि दुई मात्रा हाइड्रोजन एक मात्रा अक्सिजन। अनि त्यो पानीलाई कुनै मेसिन लगाएर, नेपालको पानीलाई मेसिन लगाएर दुई मात्रा हाइड्रोजन निकाल्न पायो भने त बिजुली चाहिएन। हेर्नुहोस् यहाँ त, हेर्नुहोस् है, म हाइड्रोजनवाला गाडी चल्छु भनेर भन्दैछन् अस्ति केपीले कता भने अरे भनेर। अनि एक मात्रा बाँकी रहेको अक्सिजन, अक्सिजन पनि हामीलाई चाहिने छ, पर्यावरण दृष्टिकोणले अक्सिजन चाहियो भन्ने छ भने त्यो पानी त हाम्रो लागि झन् वरदानै भयो त अहिले त। H2O बुझ्नुहोस् है त। अनि हाइड्रोजन निकालेर मेसिन चल्ने भयो है, वो निकालेर अक्सिजन चल्ने, अक्सिजन नाकलाई चाहिने भयो, मान्छे बाँच्नु भयो। यो जस्तो स्वर्ण त हाम्रो के भने अब यसलाई कसरी सदुपयोग गर्ने भन्ने कुरामा जस्तो कोशी हाइड्याम भने, कोशी हाइड्याम नभन्ने, कोशीको जलाशय व्यवस्थापन गर्ने भन्नुपर्छ। हाइड्याम भन्दा मान्छे तर्सिन्छन् क्या। जस्तै तपाईँलाई बताइदिन्छु, राजेन्द्र दाहाल सरहरू पानीको पत्रकार भन्छु, उहाँले चिन्छ नि, सिनियर पत्रकार। हिमालयमा उहाँले एकपल्ट के लेखिदिनु भयो भने उहाँको पत्रिकामा के आयो भने कोशी हाइड्याम जुन बन्दैछ त्यो धरहराभन्दा डेउडा अग्लो बन्दैछ भनेर आयो क्या। कति मिटर भने मान्छे गन्दैन नि त, एउटा यसो हेर टोपी नै झर्छ नि धरहरा हेर्दा त होइन। राम यत्रो भनेपछि मान्छेले विरोध गरे, यत्रो त त्यसले गर्दा यो फुट्यो भने त सबै जान्छ, विराटमा जान्छ, इटरी जान्छ, सबै जान्छ भनेर डराएर यस्तो हुँदैन भनेर जुलुस लगायो त। अनि एनजिओकरण भयो, त्यहाँबाट त्यो बन्द भयो। इन्डियाले चाहिरहेको छ, त्यसको लागि भएका गोष्ठीहरूमा गएको छ क्या इन्डिया पनि। अब त्यो मैले के भने त्यतिखेर त्यो जलाशयलाई हाम्रो राजेन्द्र दाहाल सरले पनि अर्कोले पनि के भन्नुभएको थियो एउटा तर्क, त्यति अब धरहरा त यहाँ ढलो भूकम्पले, अनि त्यो पनि कुनै प्रकोप आएर ढल्देला होइन, धरहरा ढलेर मान्छे मऱ्यो, त्यहाँ पनि मान्छे मर्लान् भन्ने भएर त्यो जुन हाइड्याम छ त्यसको तिनवटा तह बनाउने के, त्यति अग्लो नबनाउने, 3 तह बनाउने, अलिक सानो भएपछि सुरक्षा पनि हुन्छ, अलिक प्रविधि अर्को प्रयोग गर्ने, त्यस पछाडि त्यहाँको पानीलाई प्रयोग गर्ने। त्यो पानी जमेपछि के हुन्छ, भोटेकोशी तामाकोशीसम्मको पानी आउँछ नि उता अरुण वरुण अथवा यता तपाईँले दुधकोशी, पानीको सतह भएपछि के हुन्छ, त्यहाँ सिप चलाउने, टुरिस्टहरू पानीमा हेर्नु आउँछ, जलाशयमा सिप हुन्छ, वरपर लाली गुराँस लगाइदिने हेर्नुहोस् टाढामा, चट्ट हेलिकप्टर नजिकबाट हेर्न जाने पनि त्यो लाली गुराँस पनि हेर्दै पानी हेर्दै रमाइलो हेर्दै त्यो हेलिकप्टरमा कुद्ने पनि हुन्छन्, त्यो सिपमा जाने पनि हुन्छन्। त्यो जसको छ त्यहाँ जग्गा, तपाईँ भन्नु डुबाउँछ भन्छ नि तराईतिर, तराई के अरे खोलाको छेउमा त जग्गा छ, त्यो किसानहरूलाई के खाने, एकको बदला 4 दिनुहोस् न, 1 लाखमा बिक्री हुन्छ भने 4 लाख पैसा दिने। अनि तिनीहरूलाई नै पहिलो ग्राह्यता दिने, टुरिस्टहरूलाई कसरी होटल कसरी सञ्चालन गर्ने, टुरिस्ट ट्रेकिङ कसरी चलाउने भनेर तिनीहरूलाई तालिम दिने, त्यो जग्गा खेत छ तिनीहरूलाई माथि माथि डाँडामा बस्ने ठाउँ दिने, त्यहाँ बनाउँछन्। अनि उनीहरू त्यो बस्छन् भनेपछि 4-5 वर्ष अप्ठ्यारो हुन्छ, तर त्यो एक वा त 4 पाएको हुन्छ, त्यसपछि त डलर बर्बर बसिहाल्छ नि, मान्छे आउँछन्। अनि त्यो आलु खेती गरेर खेती किसान गरेर कसले चाहिँ उन्नति गरेको छ अहिले? अनि तब त्यो डलरमा आउँछ पैसा, विदेशीहरूसँग आउँछन् घुम्नलाई, त्यो ठाउँ स्वर्ग हुन्छ नि, हेर्नुहोस् कल्पना गर्नुहोस् त, त्यो हेर्न हामी विश्व जान्छ, यहीँ मान्छे विश्वको मान्छे यहाँ आउँछन्। त्यो प्रक्रियाले अगाडि बढाइयो भने त वाह भन्ने हुन्छ नि। अब तपाईँले होइन भने पानी त्यसै पनि गइरहेछ इन्डिया, कसले रोकेको त र? पानी बेच्नुहोस् क्या हामीले भनेको त्यो इन्डियालाई फेरि के हुन्छ, त्यो पानीलाई व्यवस्थित गरेर नहरमा पानी लैजाऊ भनेपछि पानी बेच्ने, साँचो लगाएर आफू राख्ने, यति पानी चाहिन्छ भने यति क्युबिक पानी गयो पैसा ल्यायो भने, जसरी बिजुली बेचिरहेको छौँ पानी पनि बेच्न सक्छ नि हामी, त्यो टेक्निक। तर एउटा खबरदार के भनेदेखि उसलाई नै जिम्मा लगाउने बनाउनु दिनु हुँदैन इन्डियालाई नै। इन्डियासँग के अनुरोध गर्नुपर्छ मोदीजीसँग प्रचण्डजीले भनेदेखि हाम्रो यतापट्टि नेपालमा हामी आफै बनाउँछौँ, तपाईँ पैसा दिनुहोस्, त्यो पैसा तपाईँले पानी तिरेपछि सर्दै जान्छ बरु होइन, तर यसको राष्ट्रियता त हाम्रो हुन्छ नि, तपाईँको सेना आएर यहाँ बस्ने कुरा आउँदैन, हाम्रो सेनाले सुरक्षा गर्छ, तपाईँको टेक्निकल सपोर्ट हामीलाई दिनुहोस्, तपाईँको कति खर्च हामीलाई दिनुहोस्, पैसा दिनुहोस्, हामी बनाउँछौँ, तपाईँलाई पानी बेच्छौँ, अनि त्यो पैसा त्यही पानी बेचेर तिर्छौँ। नत्रमा तपाईँले फेरि अस्ति त्यो के अरे कोसी हाइड्याम, अहिले कोसी ब्यारेज इन्डियाले बनायो, इन्डियाले क्याप्चरमा राखेको छ नि, त्यो कोसी बाँध भत्किँदाखेरि इन्डियाले त्यहाँ मर्मत नगरेर भत्केको हो नि त, हामीले मर्मत गर्न पाउने नियम अधिकारै थिएन, उसले गरिदिनु पर्ने भने पर्खेर बस्यो, भत्क्यो, कस्तो अप्ठ्यारो पऱ्यो। ए के कुरा के भन्छ, त्यसैले चाहे त्यो कर्णालीको कुरा गर्नुहोस्, चाहे त्यो गर्नुहोस्, अब तपाईँले भारतले बनाउने गरी उसलाई जिम्मा नलाउनुहोस्। पानी उसैलाई बेच्ने हो, बिजुली उसैलाई बेच्ने हो, तर त्यो हामीले बनाउने हो, हाम्रो शक्ति, हामीसँग पैसा आउँछ हामी बनाउँछौँ, हामीसँग छैन तपाईँ ऋण दिनुहोस्, त्यो सामान बनाउँछ, त्यही किनेर यति दिनभित्र तिर्ने भन्ने हुन्छ। जस्तै तपाईँलाई भन्छ नि, एकपल्ट कुरा आएको थियो क्या, यो फास्ट ट्र्याक जुन बनाउनु खोज्छ नि, इन्डियाले फास्ट ट्र्याक बनाउनु भने पैसा दिएको थियो अनुदान, अनि त्यो अनुदानबाट त्यसमा दिने भने त्यो तर इन्डियाको एउटा कम्पनीलाई दिने आँटेको थियो, यति वर्षमा उसले चलाउने, अनि त्यो उसले पैसा उठाउनु सकेन भनेदेखि त्यसको क्षतिपूर्ति यति अरब दिने भनेर एउटा एग्रिमेन्ट गर्न आँटेको थियो। तर राष्ट्रियताको कुरा गरे, यहाँ चक्रधरको कुरा गरे, अनि अहिले सेनालाई जिम्मा लगायो। जुन रेटमा उसलाई जिम्मा लगाउन आँटेको थियो नि, त्योभन्दा अहिले दोब्बर रेट भइसक्यो, त्यो पनि पुरा भएको छैन, हेर्नु खर्च भइसक्यो, बढेको छ बढेको छ बढेको छ बढेको छ।
यो नहुनुको कारण के हो डाक्टर साहब?
यो नहुने कुरा के भनेदेखि दक्षिण बेल्टमा छ, हामीले भारतसँग सहकार्य नगरिकन काम गर्न सक्दैनौँ। हुन त अहिले त्यहाँ भारतीय ठेकेदारहरू नै बढी छन् काम गर्नेहरू, उनीहरूसँग नै गरेर उनीहरूसँग उनीहरूकै टेक्निकल कुराहरू ल्याएर गरिरहेको छन् हामीहरूले। हाम्रो देशको के छ भनेदेखि हामी विदेशीलाई ठेक्का लाउँछौँ जिम्मा, त्यो गर्नु गलत हो। विदेशीको टेक्नोलोजी ल्याउनुपर्छ अनि यहाँको मान्छे सिकाउनुपर्छ। एकपल्ट दुईपल्ट सिकेपछि नेपालीहरू सक्षम भइहाल्छ नि। नेपाली ठेकेदारहरू पुँजी लगाउने मान्छे धेरै छन् नि। मैले अस्ति एकजना भेटेको थिएँ, हेर्नुहोस् तपाईँलाई बताएको छु, दलबहादुर प्रजापति भन्ने एकजना होइन, उहाँको छोरासँग मैले भेटेको थिएँ। दलबहादुर प्रजापति भन्नेको व्यक्तिले जसले चाहिँ इन्डियाको आन्दोलनलाई सहयोग गरेको, अङ्ग्रेज विरुद्धको आन्दोलनलाई 40 बिघा जग्गाको सप्तरीमा त्यो अङ्ग्रेजहरू जो आएर अङ्ग्रेजको विरुद्धमा आन्दोलनको जो सप्तरी आएर बसेको थियो, जयप्रकाश नारायण अथवा लोहियाहरू, उनीहरूको ग्रुपलाई तालिम दिने के गर्ने, आफ्नै लाइसेन्सवाला बन्दुक दिएर तालिम दिन लाग्यो। हेर्नुहोस् नेपालको मान्छे होइन, 40 बिघा जग्गाको क्षति उब्जनी सबै तिनीहरूलाई खान दिएका। ती मान्छेले के गर्न खोजिरहेको थियो थाहा छ? राजा वीरेन्द्रलाई एउटा प्रोजेक्ट बनाएर आफै निजी सम्पत्ति लगाएर उनले, हेर्नुहोस् है, उनको छोरासँग मैले भेट भएको थियो, पथलियादेखि कोशी ब्यारेजसम्म रेल चलाउने, लिक आफै बनाउने अनि ट्रेन पनि आफै किनेर ल्याउने आफै चलाउने भनेर प्रोजेक्ट बनाएर लगाएको थियो। राजा पनि कति खुसी भएको थियो वीरेन्द्रले क्या, ल आफै गर्छु ल गर्नुहोस् न त राम्रो हो भनेको थियो अरे क्या। तर त्यो बुझाएको एक हप्ता 15 दिन पछाडि राजाको नै हत्या भयो अरे क्या। अनि त्यो डकुमेन्टै अहिले कहाँ छ दिँदैन कहिले पनि मलाई भन्यो भने बिजोकमा म परेँ भन्नुहुन्थ्यो क्या। त्यत्रो प्लान गरेको मान्छेहरू होइन, भनेपछि त्यत्रो पतलियादेखि कोशी ब्यारेजसँग आफै चलाउन सक्ने मान्छे त यहाँ भएको मान्छे छन् नेपालमा। अब यहाँ अहिले सरकारले बनाएको कति किस्ता बन्यो, कति दिन लगाएर के बजेट कति कमिसन कस्तो बवाल भइरहेछ। यी सबै कुरा हेर्दा के देखिन्छ भने अब यो पानी नेपालको पानीको लागि उसले गर्नुपर्छ। त्यसको लागि तपाईँले एउटा कुरा के भन्छ भने अहिले हेर्नुहोस्, त्यो जुन निजगढ एयरपोर्ट छ नि बनाउनु लाग्यो अन्तर्राष्ट्रिय एयरपोर्ट, मान्छे बनाउनु हुँदैन, पर्यावरण यस्तो भयो उस्तो भयो भन्छन्। एउटा रुख काटेको त्यस बदला नेपालभर 3टा रुख रोप्ने भयो भने एउटाको बदलामा 3टा रोप्ने गरी हिसाब गरेर आह्वान गरेर पार्टीहरूलाई नै लगाएर अथवा सरकार लागेर रोपे त भयो, एउटा बदलामा 3 रोप्दै त भयो नि त, एउटा रुखको बदला एउटा त्यो पर्यावरण बदला। अर्को एउटा त्यहाँनिर जुन 8000 हेक्टर जुन गर्न आँटेको छ त्यसमध्ये 2000 हेक्टरमा प्लेनको एयरपोर्टको स्टेल बस्छ। त्यसमा पर्यावरणको लागि अर्को बाटोको लागि यताउता गर्दा त्यहाँ बाँकी रहेको जग्गामा किन 5 स्टार होटल चाहियो, त्यहाँ हेर्नुहोस् त्यहाँ मान्छेहरू चाहियो। अथवा त्यहाँनिर हो अब तपाईँले हेर्नुभयो भने नेपाली सेनाको अथवा कर्मचारी जो छ नि उनीहरूलाई मात्रै अथवा विदेशमा बस्ने नागरिकहरूलाई र त्यहाँ किन्नुहोस् भन्यो भने जग्गा प्लटिङ गरेर सरकारले नै त्यो जग्गा बेच्दाखेरि त्यो अन्तर्राष्ट्रिय एयरपोर्ट बनाएर पनि कति अरब रुपियाँ बच्ने, खरबौँ रुपियाँ बच्ने प्लान मान्छेले दिइरहेको छन्, आइरहेको छ प्लान हेर्नु है। तर त्यो गरिकन त्यस्तो भिजन भएको मान्छेको त्यो प्रोजेक्ट लागू गर्नु पऱ्यो नि त। यहाँ त के भन्छ भने हट राष्ट्रियताको कुरा गर्यो करायो। तर यसमा मैले हेरेको बरु पोखराको एयरपोर्ट अन्तर्राष्ट्रिय एयरपोर्ट अथवा भैरवाको एयरपोर्ट भन्दा यो चाहिँ ठिक छ, किनभनेदेखि तपाईँले नेपालमा आउने अन्तर्राष्ट्रिय प्लेनहरू त्यो सिमराको बाटो रुट दिएको छ नि त। पहिले पनि काठमाडौँबाट जुन आउँछ एयरपोर्ट अन्तर्राष्ट्रिय प्लेनहरू त्यो सिमरा हुँदै आउँछ, सिमराको रुट दिएको छ। अनि त्यो सिमरा नजिकै पऱ्यो निजगढ, अनि त्यो रुट त अब अहिले भैरवामा रुट दिएन नि त भारतले, किन भैरवाभन्दा उतापट्टि दक्षिणपट्टि जुन भारतको बोर्डर एरियामा त्यहाँ ठुलो आर्मी क्याम्प छ भारतीयहरूको, अनि त्यसको सुरक्षा भएन भने उसले दिन मानिरहेको छैन। त्यो आर्मी क्याम्प उसले पहिले बनाएको थियो, अब यहाँनिर प्रोजेक्ट बनाएर त्यो आर्मी क्याम्प छ भने त्यो सुरक्षा उसँग पहिले स्वीकृति लिएर बनाउनु पर्ने, त्यो मतलब छैन, कमिसन आयो बनाइदिए सरकार यो त छ नि त, उसले दिँदै दिँदैन स्वीकृति। अब हेर्नुहोस्, अनि अब उसले रुट दिएको जुन छ सिमराबाट, त्यो रुटबाट आउनु त निजगढमा सकियो, त्यसरी रुटको झन्झट पनि भएन। अनि त्यो निजगढमा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाइयो भने त्यसको फाइदै फाइदा छ। हेर्नुहोस्, काठमाडौँको यो जुन बस्ती छ नि, 1 घन्टामा त ट्र्याक उसमा त आउँछ, फास्ट ट्र्याकबाट 1.5 घन्टामा मान्छे 1.5 घन्टामा त हाजिर गर्न के त जागिर खान जान्छ मान्छेहरू। तपाईँ हेर्नु भने अहिले धुलीखेलदेखि काठमाडौँ आउन 1.5 घन्टा लाग्दैन मान्छेलाई, 1 घन्टा उताबाट मान्छे आइरहेछ जागिर खान। त्यस्तै हुन्छ त्यो काठमाडौँ निजगढमा यहाँका मान्छेहरू आधा सरेर बसेर त्यहाँ जान्छन्, यो कोलाहलमा बस्नुभन्दा त्यहाँ जान्छन्। हेर्नु यो आधा खाली हुन्छ यहाँ। यो अनि के बालेनले भने जस्तै यो सांस्कृतिक सहर बनाउनु पनि सजिलो हुने भयो, अनि उतातिर मान्छे उता जाने भयो। अनि भनेपछि यसको लिङ्केज एउटा किन फ्लो बढ्दै बढ्दै गएपछि जिडिपी नै पुरा भत्तै बढ्छ क्या नेपालको, मान्छे काम पाउँछन् त्यहाँ। हेर्नुहोस् त्यहाँनिर जुन बनाउँदाखेरि त नेपालको जुन तपाईँले हेर्नुभयो भने अहिले 50,000, 60,000, 40,000, 30,000 महिनाको पाएर विदेशमा काम गर्न 50 लाख मान्छे गएको छ नेपाली युवाहरू। तिनीहरूलाई नेपालमै तपाईँलाई रोजीको 1500 दिने, यो काम गर्न आउनुहोस् भन्यो भने 1500 दरले कति हुन्छ? 30,000, 30, 45,000। तपाईँ हेर्नु 45,000 यहीँ पाउने भयो भने त किन जान्छन् भने त्यो मिटर ब्याजी पैसा लिएर। अनि त्यो काम हुन्छ हेर्नुहोस् त्यहाँनिर। त्यस पछाडि त्यहाँनिर सिमेन्ट खर्च हुन्छ, सिमेन्टको उत्पादन हुन्छ, छडको उत्पादन हुन्छ, त्यहाँ जति पनि स्ट्रक्चर भन्छ त्यो त सबै नेपाललाई फाइदा हो, यहीँको उत्पादन प्रयोग गर्न सकिन्छ। त्यसलाई एउटा तपाईँले भिन्दै 1 घन्टा छलफल गर्नुभयो भने त्यो निजगढ अन्तर्राष्ट्रिय एयरपोर्टले नेपालको कायापलट गरिदिन्छ। तर हामी के गर्छौँ, डराउँछौँ, हट यत्रो खर्च गर्ने भनेर। यो चाहिँ के भने हाम्रो कमजोरी हो। त्यसैले हिम्मत नगरेसम्म, जिद्दी नगरेसम्म अगाडि बढ्न सक्दैन। त्यसैले म अब प्रधानमन्त्री के प्रचण्डज्यूलाई के भन्छु भने तपाईँ जाँदै हुनुहुन्छ, हामी अन्तर्राष्ट्रिय एयरपोर्ट त्यहाँ बनाउँछौँ, त्यसको लागि तपाईँको साथ चाहिन्छ भनेर कूटनीतिक रूपमा भारतसँग यही बेलामा कुरा गरिहाल्नुहोस्। फास्ट ट्र्याक पनि अलिक बाँकी रहेको कुरामा के छ भने ल मिलेर गरौँ भने गर्नुहोस्, किन त्यो पनि चाहियो। फास्ट ट्र्याक बिना फेरि त्यो एयरपोर्ट काम लाग्दैन फेरि, किन त्यो 1.5 घन्टा मान्छे ओभर गर्न सक्छ भने त्यो एयरपोर्ट हो क्या त्यो। त्यसैले त्यो फास्ट ट्र्याक एकदम इम्पोर्टेन्ट कुरा हो। त्यसमा त एकदम के एउटा पुल भयो के भने यहाँनिर बर्बाद भइहाल्छ, प्लेनको त्यत्रो ऊ जान्छ। त्यसैले यस्तो क्वालिटीको त्यहाँ बनाउनुपर्छ नि त्यो, त्यसतर्फ ध्यान दिनको लागि। र त्यो प्रोजेक्ट बनाउनु भयो भने तपाईँ चितवनमा राजधानी सार्ने भन्ने कुरा गर्दै हुन्छ, इन्डियाको राजधानी दिल्लीमा छ, तर मुम्बई जसरी छ प्रख्यात, त्यस्तै निजगढ पनि मुम्बई जस्तै प्रख्यात हुन सक्ने बनाउन सकिन्छ। आँट गर्नुहोस् प्रचण्डज्यू, किनभनेदेखि हतियारको आन्दोलन त गर्नुभयो, राजनीतिक आन्दोलन गर्नुभयो, अब आर्थिक आन्दोलन गर्नको लागि यो तपाईँले जुन जाँदै हुन्छ इन्डिया, त्यसलाई आर्थिक प्याकेज लिनको लागि तपाईँ अगाडि बढ्नुहोस्, त्यसमा हाम्रो सबैको सपोर्ट रहन्छ।
ठिक छ डाक्टर साहब, यो तपाईँले फास्ट ट्र्याक, निजगढ विमानस्थल र जलस्रोतको सवालमा प्रचण्डलाई विशेष सुझाव दिनुभयो। तर सूर्यनाथ उपाध्यायहरूले जुन खालको आशंका व्यक्त गर्नुभएको छ नि, यसमा के भन्नुहुन्छ तपाईँ उहाँहरूको?
त्यो उहाँको आशंका मैले भारतले बनाएको आफै आयो भने उसलाई दियो भने 100 वर्ष उसले राखिदिएला, 50 वर्ष त्यसले भारतलाई चाहिँ दिने गऱ्यो होइन कि हाम्रो प्राविधिक उसँग ल्याउने, तर त्यसको अधिकार चाहिँ हामीसँगै हुनु पर्यो। सोभरेन्टी भन्छ नि हामीहरू, राष्ट्रियताको सवाल कुरा छ नि, राष्ट्रियताको कुरा उठ्छ। त्यो कोशीको जलाशय व्यवस्थापन भन्ने हाइड्याम नभए, हाइड्याम भन्ने शब्दले मान्छेलाई इरिटेट हुन्छ, शब्द चेन्ज गर्नु पऱ्यो क्या। कोशी जलाशय व्यवस्थापन भनेर पैसा माग्नुहोस्, व्यवस्थापन गर्नुहोस्, पानी बेच्नुहोस्। भारतलाई पानी किनेर लगिहाल्छ नि, चाहिने बेला हुन्छ, हामीसँग तालचा लगाएर राखेको हुन्छ नि राखेर।
त्यो बनाउने कुरा चाहिँ आफूसँगै राख्नु पर्यो भन्ने सूर्यनाथजीहरूको कुरा हो।
हो हो होइन, उहाँहरूले त दिनै हुँदैन भने उसैले लिन्छ, दिनै हुँदैन भन्थ्यो। मैले भनेको त्यसरी नभन्नुहोस् न, आफैसँग राख्ने गरी दिनुहोस् भन्नु पऱ्यो क्या। विकल्प त्यसरी दिनु, विकल्प नदिनु हुन्छ, हुँदैन, दिनु हुँदैन, पानी त बगेर लगिरहेको छ। तपाईँले सूर्यनाथ उपाध्यायलाई भने तपाईँले दिनु हुँदैन भन्नुहुन्छ, तपाईँले दिनु नभएर कि पानी गएको छैन, गइरहेको त गएर के सूर्यनाथ उपाध्याय पानी रोक भनेर रोकिन्छ त्यहाँ कोशीको? रोकिँदै रोकिँदैन नि, गइरहेको छ नि त होइन। त्यसै जाने कुरा होइन। दक्षिणपट्टि चाइनाले चाहेर पनि लानु सक्दैन, उत्तरपट्टि पानी सक्दै सक्दैन। त्यसले गर्दाखेरि त्यो गइरहेको कुरालाई अलिक व्यवस्थित ढङ्गले लाने न हो। त्यो व्यवस्थित गर्नु मैले भने त्यो उपेन्द्र महतोले प्लान हो। उपेन्द्र महतोले के भन्नु थाहा छ? उपेन्द्र महतो भन्नु सुन्नुभएको छ, नाउँ सुन्नुभएको छ, त्यत्रो नेपालको धनी मध्येको एकजना।
धन्यवाद।
उहाँले के भने हामी पैसा आफै हाल्छौँ, मेची महाकालीको सबै नदीहरूलाई एकअर्कासँग रिक्ने गरेर ठुलो नहर बनाउँछौँ। अब त्यो सिप चल्छ त्यहाँ हेर्नु त, हाम्रो त यातायातको खर्चै हाम्रो कम हुन्छ कि हाम्रो सामान आउने जुन कुरा छ नि, हामी नेपालमा समुद्र छैन भने चिच्याएर भन्छ नि, प्रचण्ड के अरे केपी ओलीले झन् खुसी हुन्छ होला, किनभने मैले समुद्र छैन हेर आयो कि आएन भन्ने पनि उसलाई पनि हुन्छ। त्यो नहर ठुलो बनाइदियो भने हेर्नुहोस्, अलिकति कुनै कुनै घरहरूलाई त्यहाँनिर व्यवस्थापन गर्नु पर्ला, कुनै बस्ती नै हटाउनु पर्ला। म अब भने एकको बदला चार दिएर सार्ने नि, जसरी मैले कोशी हाइड्यामको कुरा गरेँ नि, कोशी हाइड्याम नभने कोशी जलाशय व्यवस्थापन, कर्णाली पनि जलाशय व्यवस्थापन भन्ने, अनि कुनै त्यहाँ अप्ठ्यारो पर्नेलाई एकको बदला चार दिने मुआवजा आफ्नो दिएकै छ मुआवजादेखि नेपालमा। अनि त्यसलाई पनि तर खेतीको भन्दा 4 गुणा बढी आम्दानी हुन्छ उसलाई त्यो पर्यटन क्षेत्रतिर लाग्यो भने। पैसै पैसा डलरमा बसिन्छ नि यहाँ। अहिले यो पैसा के अरे सामान तरकारी लगेर टमाटर लगेर बारीमा फाल्नुभन्दा, दुध लगेर त्यहाँ फाल्नुभन्दा, खोलामा फाल्नुभन्दा पर्यटकीय व्यवसायले डलर आउँदाखेरि कति सोखिन हो। अनि हामी जहिले पनि खेती किसानै गरेर बसिरहनुपर्छ भनेको छ र किसानहरूले तिम्रो त खेती किसानै गर भन्ने भन्छ उनीहरूलाई पनि पर्यटक टाई सुट लगाएर टक्क अङ्ग्रेजी बोलेर होइन, अथवा जापानिज बोलेर टक्क जापानिजहरूलाई विदेशीहरूलाई ल्याउन सकिन्छ यहाँनिर। हेर्नुहोस्, धार्मिक मन्दिरै मन्दिरको देश छ यहाँ। तपाईँलाई थाहा छ जति जनता छन् नि नागरिक यहाँ नेपाल 3 करोड भने जनताभन्दा बढी यहाँ देउता छन्। 33 करोड देउता भने होइन, जनता नेपालमा त जनताभन्दा बढी के छ?
अझ 33 कोटी भन्ने त अझै बढी होला करोडभन्दा।
त्यही त भन्न सुन्न, मैले भने जनताभन्दा बढी देउता छन्, मान्छेको घरभन्दा बढी मन्दिर छ यहाँ।
ठिक छ डाक्टर साहब, यो
फेरि मन्दिरै मन्दिर देउता
जल स्रोतलाई पनि एउटा आयको आधार बनाउने गरी जानुहोस् भनेर प्रचण्डलाई सुझाव तपाईँको त्यो रह्यो।
सकिन्छ हो।
डाक्टर साहब, यो एउटा छ, उहाँको यात्रा सफल होस्, देशको पक्षमा होस्, उहाँले गर्नुहुन्छ भन्ने नै कामना गरौँ। उहाँले के गर्नुहुन्छ, गलत गर्नुभयो भने जनताले कठालो समाइहाल्छन्, त्यो आफ्नो ठाउँमा छँदैछ। तर जे जे आशंकाहरू उठेका छन्, विगतमा जे भएका छन् त्यसबाट धेरै त्रसित छन् नेपाली र यहाँका विभिन्न बौद्धिक जगतका मान्छेहरू होइन।
त्यसको लागि के हुन्छ भने दोधारे कुरा गर्नु भएन नि। वीरेन्द्रले के गर्यो, हतियार ल्याउँदाखेरि तपाईँसँग ल ठिकै छ म चाइनाबाट चाहिँ ल्याउँदिनँ भनेर यता उसँग कुरा सुटुक्क यता चाइनाबाट ल्याइदिएँ, हालत के भयो। अब अस्ति भर्खर फेरि चाइनाबाट ल्याउने एग्रिमेन्ट गरेँ। अनि जुन कुरा हामीले एग्रिमेन्ट गरिसकेका हुन्छौँ कि त त्यो अब त तँसँग सम्बन्ध छैन भने छोड्नु पऱ्यो, त्यो पनि नसक्ने, अनि यता पनि कुरा गर्ने उता पनि कुरा गर्ने, उसले पनि त वाच गरेर हुन्छ। नेपालको कुनै कुरा लुकेको छ र अमेरिकासँग अथवा भारतसँग एक एक थाहा छ उनीहरूले बोलेको बोलीहरू। त्यसैले एकापट्टि लाग्नुहोस्, जता लाग्नुहुन्छ अनि उन्नति हुन्छ। तपाईँले के गर्नु पर्यो भने अब कहिले के के हुन्छ भने यसो नयाँ नयाँ मान्छे कुनै ठाउँमा 5 स्टार होटलमा खाजा खान गएको हुन्छ नि, गाउँघरमा दही, त्यो दही चिउडा अथवा तरकारी चिउडा यसो समोसा यस्तो खाइरहेको मान्छेलाई त्यहाँको त्यो अर्कै खालको खाजाको सेट हुन्छ नि त, अनि त्यो उसले त्यही खोज्छ अरे क्या, त्यहाँ चना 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 चाहिँ कहाँ छ अनि पुरी कता छ भने त्यही खोज्छ अरे क्या, उसले देखाएको त्यही सोध्छ नि त। अनि अब प्रचण्डले पनि त्यही हतियारको कारोबार गरेर आएको, जनयुद्धको कुरा गरेको, माओवादको कुरा गरेको, अब त्यस्तै त्यस्तै नेगेटिभ कुरा खोज्दै गयो भने हुँदैन नि। अब आफूलाई परिवर्तन गर्नु पर्यो। तपाईँ देशको प्रधानमन्त्री हो, तपाईँ 10 वर्ष जनयुद्ध गरेर 5000 मारेको भनेर ख्वाब गरेर भन्ने खालको अब गयो जमाना त्यो। त्यसले तपाईँले आफूलाई एकदम पुरै परिवर्तन गर्नुहोस्, कूटनीतिक चाल चलेर उसलाई पानी पनि दिनुहोस्, तर त्यो बनाउने जिम्मा चाहिँ आफै लिएर आउनुभयो भने नेपालीहरू वाह क्या राम्रो काम गरे, यति गर्न सक्नुहोस् न।
यो चाहिँ तपाईँको महानता हुन्छ। अब तपाईँ हतियारको कुरा गर्नु होला अथवा मलाई यति मैले भनेको छु अस्ति तपाईँलाई, भारतले के भन्छ भने हामीसँग आँखा जुधाउने नेता भनेको त्यही प्रचण्ड मात्रै भनेको छ पहिले, अरू सबै केही न केही माग्न आउँछ नि, प्रचण्डले चाहिँ हामीसँग आँखा जुधाएर कुरा गर्छ भनेको थियो। तपाईँले यसपालि आँखै जुधाउनु परेन, आँखा पनि जुधाउनुहोस्, तर यस्तो कुटनीतिक प्रयोग गर्नुहोस् कि भारतले तपाईँलाई यसपालि भुटानी मोडलमा नेपालमा लाने गरी कुनै गर्न खोज्यो त्यसबाट रोकिनुहोस्, त्यो पनि शङ्का छ। त्यसैले फुकी फुकी चाल्नुहोस्, जनता तपाईँको साथमा छ। यति कुरा।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो गणतन्त्र दिवसमा रेशम चौधरी छोड्ने कुरा नै एक नम्बरमा पारेर अहिले एक्सर्साइज भइराखेको छ भन्ने कुरा आएको छ। बताइदिनुहोस् त, यो बारे के भन्नुहुन्छ तपाईँ?
राष्ट्रपतिले छोड्न मिल्छ भन्ने सबभन्दा पहिले भन्ने मान्छे नै मै हो। हेर्नुहोस्, तपाईँहरूसँगै पहिले पनि भनेको थिएँ, किनभनेदेखि नजिर छ क्या, किन पहिलेको राष्ट्रपतिले के गरेका थिए भन्ने कुरा। जस्तै हाम्रो राष्ट्रपतिज्यूले अहिले के गर्नुभयो, त्यो नागरिकता सम्बन्धी जुन छ नि गएको विधेयक, त्यसलाई बरु बरु फर्काउन खोज्दै हुन्छ उहाँले, किन यो पहिले एकपल्ट तिमीहरू फेरि त्यहाँ हेर भनेर, किन होल्ड गरेकोले त्यसलाई गर्न मान्नु भएको छैन नि। तर राष्ट्रपतिले जे गर्यो त्यो त गर्न सक्यो नि त। विद्यादेवी भण्डारीले के गर्नुभएको छ भनेदेखि मैले नजिर दिएको छु, सिराहा जिल्लाको रामशङ्कर यादव जो एउटा प्रहरीलाई मारेको आरोपमा आजीवन कारावासमा हुनुहुन्थ्यो, उहाँलाई त्यही गृह मन्त्रालय अथवा त्यही मन्त्री परिषदले निर्णय गरेर केपी ओलीको पालामा नेकपा भन्ने पार्टीले होइन, केपी ओलीले निर्णय गरेर विद्यादेवी भण्डारीले उसलाई आम माफी दिनुभयो। राष्ट्रपतिले आम माफी दिएकोले त्यो आम माफी पाएको 2 वर्ष नपुग्दै, मान्छे भन्छ नि 3 वर्ष पुगेपछि मात्रै लड्न पाए चुनाव चुनाव भन्छ नि, तर राष्ट्रपतिले आम माफी दिएकोले रामशङ्कर यादवजी प्रदीप गिरीको ठाउँमा, प्रदीप गिरी त उहाँको स्वर्गारोहण भयो, प्रदीप गिरी जुन ठाउँमा सांसद हुनुभएको थियो त्यो ठाउँमा नेकपा एमालेबाट सूर्य छाप लिएर रामशङ्कर यादव चुनाव उठ्नुभयो। अहिले चुनाव बकाइदै जितेर आएर प्रतिनिधि सभामा ठाटले मानेर त्यहाँ बसिरहनु भएको छ। बोल्नु त बोल्नु भएको छैन, तर म त चिन्छु नि त। भनेपछि मेरो किन उहाँलाई उहाँकै बन्दुकले फेरि उहाँकै लाइसेन्सवाला बन्दुकले हानेको गोली लागेर प्रहरीको मृत्यु भएको थियो। अब एउटा प्रहरी मर्नु र 7-8 जना प्रहरी मर्नु उस्तै त आखिरी प्रहरी त मरेकै हो। अब त्यस्तै केसमा एकजनालाई राष्ट्रपतिले आम माफी दिन हुन्छ भने रेशम चौधरीलाई त्यही नजिर राखेर हाम्रो रामचन्द्र पौडेल राष्ट्रपतिज्यूले आम माफी दिन किन हुँदैन? फेरि के छ भने रामचन्द्र पौडेलजी संविधानभित्रको एउटा राष्ट्रपतिले मन्त्री परिषदले दिएको निर्णय मान्ने एउटा निकाय हो क्या, होइन र? अब त्यो कुनै कानुनमा बाजिएको कुरा भए पनि नमान्ने त, कानुनको प्रक्रिया पुरा गरेर एउटा अर्को त रिहा गरिसकेको छ त, आम माफी दिइसकेको छ। त्यसैले उनलाई आम माफी दिँदाखेरि तपाईँले भन्नुभयो विवाद हुन्छ, विरोध हुन्छ। महात्मा गान्धी जस्तो निष्पक्ष मान्छेको त विवाद होइन, गोली हानेर मारे मान्छेले, त्यसले विवाद त भइरहन्छ, राजनीतिमा विवाद हुन्छ त।
मारे।
तपाईँ राष्ट्रपति रामचन्द्र पौडेलजीलाई उनकै आफ्नो जिल्लामा प्रहरीहरूले घोक्रे ठ्याक लगाएर हिँडेको अहिले फोटो एउटा भाइरल भइरहेछ नि त, आन्दोलन गर्दा भएको थियो। त्यसले गर्दा हिम्मत पोलिटिकल मान्छेले पोलिटिकल मान्छेको संरक्षण गर्नुपर्छ, राजनीतिक व्यक्तिले राजनीतिक मान्छेको संरक्षण गर्नुपर्छ। उनी हत्यारा होइनन् रेशम चौधरी, उनी राजनीतिक व्यक्तित्व हुन्। त्यस्तै त्यस्तोभन्दा काण्ड धेरै गर्नेहरू यहाँनिर अहिले प्रधानमन्त्री छन् कि होइन? तपाईँले हेर्नुभयो भने त्यसो भए त तपाईँले एउटा कुरा बताइदिउँ, केपी ओली कसलाई मारेर आएको छ त? ढकाल के भन्नुहुन्छ नि त होइन, उनलाई मारेको आरोपमा पक्राउ परेको हो कि नि त केपी ओली। अनि केपी ओलीको पनि त केही दिन त मिना भयो नि त, मेरो जनताको दबाबले मिना गरेको भने उसले केपी ओलीले भने नि त। अस्ति मलाई कसैको निगाहले भएको होइन, जनताको दबाबले मेरो त्यो के अरे कैदको सम के अरे घटाइदिएको भने उसले बोले होइन त। भनेपछि कसैको 2 वर्ष घट्यो होला, कसैको 15 वर्ष घट्न सक्छ, कसैको 5 वर्ष घट्न त घट्यो नि, एकै वर्ष घटे पनि, एकै वर्ष मिना भए पनि, 2 वर्षै मिना भए पनि, अथवा 10 वर्षै मिना भयो भने मिना हो। त्यसैले गर्दाखेरि त्यो हेर्नुहोस् है, तपाईँलाई बताइदिन्छु, त्यो केपी ओलीलाई पनि मिना भएको छ, त्यो एमालेको रामशङ्कर यादवलाई पनि मिना भएको छ, ऊ यहाँ सांसद भएर बसिरहेको छ भनेदेखि रेशम चौधरीको मिना किन हुँदैन? त्यसैले रेशम चौधरीको मान्छेलाई मैले भने तपाईँ नआत्तिनुहोस्, तपाईँहरूलाई फाइदा भयो अब त कम्तीमा अदालतले छिटो निर्णय गरिदियो। किन पहिले पहिले अदालतले निर्णय नगरेकोले अदालतमा मुद्दा चलिरहेकोले यसमा सरकारले निर्णय गर्न पाउँदैन भन्ने थियो। अब अदालतको पुगिसकेपछि अहिले तपाईँले हेर्नु भने सबै पत्रिकाहरूमा भाइरल छ, सबै मिडियाहरूमा भाइरल छ, यो कानुन यो कानुन यो यो अनुसारको संविधानका धारा पल्टाएर ऐन कानुन पल्टाएर यो यो अनुसारको गर्न मिल्छ भनेर लेखिसकेका छन्। भनेपछि यो त अब हुन्छ, कुनै अप्रत्याशित खालको कुनै घटना नभयो भने उनको त्यो कैद मिना यही गणतन्त्र दिवसको दिन हुन्छ। एउटा कुरा चाहिँ त्यहाँ छ, अल्झिने कुरा के छ भनेदेखि पूर्ण पाठ आइसकेको छैन निर्णयको भन्ने कुरा आउँछ क्या। आंशिक पाठ त आयो, अदालतको पूर्ण पाठ पनि पर्खेन भनेर यसपालि चाहिँ त्यो अल्झो कसैले देखायो भने अदालतको निर्णयको पूर्ण पाठको अल्झो देखाएर यो जेठ त 15 गते आइसक्यो आजभोलि होइन भने त्यो देखाएर अर्को सालको गणतन्त्र दिवसमा अथवा अर्को कुनै उसमा पारेर हुन सक्ला, एक वर्ष यताउता हुन सक्छ, कसैले क्लु देखाउन सक्छ नि त्यहाँनिर मुद्दाको नौसिङ भन्ने हुन्छ क्या। अनि त्यसो भएपछि लु नि त त्यसो गरौँ भनेर अहिले मैले यो कुरा भन्थेँ नि, झस्किन पनि सक्छ नि रामचन्द्र पौडेलले सुन्नुभयो भने, ए डाक्टर विजय मिश्रले त कुरा भने यो कुरा पनि एक वर्ष पर्ख्नु भने कन्भिन्स गर्नु सक्यो भने त रेशम चौधरीलाई पूर्ण पाठ आएको छैन त्यसैले, अथवा पूर्ण पाठ छिटो मगाउने काम गर्ने हो कि अब त्यसोबाट अब यो त पोलिटिकल कुरा हो। त्यसले गर्दाखेरि रेशम चौधरी छुट्दा म खुसी हुन्छु, किन तपाईँले हेर्नुभयो भने जतिखेर रेशम चौधरी पक्राउ परेका थिए त्यतिखेर मैले के भनेको थिएँ भनेदेखि पहिलो उजुरीमा उनको नामै थिएन, दोस्रो उजुरीमा उनको नाउँ राखेको हो। उनी फोनमा कुरा गरिरहेको थिए त्यहाँका मान्छेहरूसँग, तर उनी मार्नको लागि संलग्न थिएन। यो त सबैलाई थाहा छ, जगजाहेर छ। अनि हत्यारा नै उयो भन्नु पाए भन्ने हत्याराको उकास्ने होइन, हत्या गर्नलाई उकास्ने भन्ने कुरा गर्न सकिन्थ्यो, तर हत्या नै उसले गरेको भनेर त यहाँ भन्नै सकिँदैन। तर त्यो पनि हाम्रो प्रहरीका ठुला व्यक्तित्वहरूको मृत्यु भएको छ, पदहरूको होइन। अब त्यो प्रहरी भएर सानो भए पनि हाम्रो नेपाल आमाको लागि लड्न बसेको मान्छेहरू आखिर नेपाली नागरिक हो, त्यसरी वर्दीधारीलाई मार्नु हुँदैन थियो, त्यो फेरि गल्ती त छ। त्यो जसले जसले मारेको त्यसलाई त कारवाही हुनैपर्छ फेरि, चाहे त्यो प्रचण्डले मारेको अवस्था आयो भने पनि प्रचण्डलाई कारवाही हुनुपर्छ भन्दैछु म। अनि रेशम चौधरीको त्यो मान्छेहरू जो भिडमा जसले मार्यो त्यसलाई त कारवाही हुनु हुँदैन भन्ने त म भन्दिनँ, तर त्यहाँ नभएको मान्छेलाई फसाउनु यो चाहिँ त्यतिखेरको अनुसन्धानकर्ताले गरेको गल्ती हो।
डाक्टर साहब ठिकै छ यो, तर अब यस्ता अपराधमा संलग्न मान्छेहरूलाई छोड्ने हो भने कारागार किन चाहियो, सबैले छोडे भइगयो नि भन्ने खालका बहसहरू पनि उठेका छन्।
तपाईँले यस्तो अपराध भनेपछि नेपालको राजनीतिमा अहिलेसम्म प्रधानमन्त्री भएको मान्छे को अपराधी छैन भन्नु त एउटा पनि देखाउनु त। बहुदल आइसकेपछि भएका प्रधानमन्त्री जो छन् तिनीहरू अपराधी छन् कि छैनन्? अपराधी बिना भएको मान्छे कुनै देखाउनु त? एउटा प्रधानमन्त्री एउटा राजनीतिमा जसले हान्यो उसले जाने पनि हुन्छ क्या, त्यो अपराध अपराध कराएर हुन्छ। 5000 मारेको जिम्मा लिने प्रधानमन्त्री पटक पटक भइरहेछन् अनि अपराध गरेकोलाई भनेर के हो यो होइन। राजनीतिमा अहिले विश्वको सबभन्दा शक्तिशाली को छ? अमेरिका। उनले सद्दाम हुसेनलाई मारेको हो कि होइन? होइन, मान्छेलाई त पक्रेर कारवाही पक्रिन सक्ने मान्छेले पक्रेर लगेर कारवाहीमा राख्नुपर्ने हो कि होइन? तर इन्काउन्टर पनि गरेछ, बिन लादेनले इन्काउन्टर गरेको हो कि होइन? भनेपछि राजनीति यो जसले हान्यो उसले जाने हुन्छ। त्यसले गर्दा तपाईँले यो चाहिँ के भने एउटा फुर्सद भएको मान्छेहरूलाई अपराधी अपराधी भन्ने हो। उहाँको जो प्रहरी मरेको छन्, हत्या गरेको छ, उनीहरूको परिवारहरूलाई त यो त कारवाही उनीहरूलाई हुनुपर्छ भन्छन्।